माननीय हर्क साम्पाङ एक्लैले सदन हल्लाइदिएका छन्। हो साथीहरू, हिजो बसेको प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि बालेन शाह प्रधानमन्त्री भागे पछाडि हर्क साम्पाङले एक्लैले सदन हल्लाइदिएका छन्। अरू सांसदहरू चुइक्क नबोले पनि हर्क साम्पाङले भने दरै प्रश्नहरू राखेका छन्। सरकारलाई विभिन्न किसिमका प्रश्नहरू राखेका छन्। तपाईँले देख्न सक्नुहुन्छ, अहिले हर्क साम्पाङको वाहवाही भइराखेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले विभिन्न किसिमका प्रश्न राख्नुका साथै अहिले भइरहेको सरकारले गरिरहेको गतिविधि र वैदेशिक ऋण, देशको सिमानाको विषयमा, सुकुम्बासी बस्तीको विषयमा खरो प्रश्न राखेका छन् सदनमा। हेर्नुहोस् है, अब यतिखेर हर्क साम्पाङलाई सबैभन्दा साहसिक नेता, सबैभन्दा आँटी नेता, नेपालको छोरो मुटु भएको नेता त हर्क साम्पाङ मात्रै रहेछन् नि भनेर अहिले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्न भ्याइसकेका छन्। विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरिरहेका छन् यो विषयलाई। हर्क साम्पाङको एकदमै ठुलो फ्यानहरूले त एकदमै प्रशंसा गरेकै छन्, तर विरोधीहरूले पनि यो विषयमा भने हर्क साम्पाङको निकै नै ठुलो प्रशंसा गरेको सामाजिक सञ्जालमा हामीले भेटिरहेका छौँ। हिजो हर्क साम्पाङले के कस्ता प्रश्नहरू राखे, के के राखे भन्ने कुरा आजको भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु। र हिजो भएको सदनको बैठकमा हर्क साम्पाङले राखेको प्रश्नले अहिले साँच्चीकै नेपाल हल्लिएको छ। साँच्चीकै हेर्नुहोस् है, जनताले त्यो प्रश्न राख्न चाहिराखेका थिए, तर हर्क साम्पाङले मात्रै राखे, अरू सांसदहरू बोल्दै बोलेनन्। हेर्नुहोस् है साथीहरू, अरू सांसद बोल्दै बोलेनन्, किन यस्तो भयो भनेर सामाजिक सञ्जालमा अहिले विभिन्न किसिमका कुराहरू आइरहेका छन्। साँच्चीकै प्रतिपक्ष भनेको हर्क साम्पाङ मात्रै हुन् त? अरू सांसदको किन सास आएन? अरू सांसदको किन बोली आएन? हर्क साम्पाङ मात्रै यो देशको नेता हो त? हर्क साम्पाङलाई मात्रै यो देशको पिर छ? सुकुम्बासीको पीडा हर्क साम्पाङले मात्रै बुझेका छन्, अरूले बुझेका छैनन्? के खालको पारा हो यो भनेर यतिखेर सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ। हुन पनि एउटा फिल्म हेरेर क्वाँ क्वाँ धरधरी रुने, राल सिगान हुने मान्छे सुकुम्बासीहरू रोइराखेको बेलामा वा वा सरकारले दामी काम गर्यो, आहा यस्तै गर्नु पर्थ्यो भन्ने खालको चाहिँ नि कुराहरू हामीले भिडियोमा हेरिराखेका छौँ, सामाजिक सञ्जालमा हेरिराखेका छौँ। हेर्नुहोस् साथीहरू, सामाजिक सञ्जालमा के छ भन्दाखेरि एउटा फिल्म हेरेर क्वाँ क्वाँ धरधरी रोएर राल सिगान भइराखेको मान्छे सुकुम्बासीहरू रोइराखेको बेलामा वा वा गर्ने मान्छेहरू पनि हामीले देखिरहेका छौँ। के मानवता हराएकै हो त हाम्रो देशमा? हाम्रो देशमा किन यस्तो भइरहेको छ? जहिले अशान्ति किन भइरहेको छ? नेपाल सरकार हेर्नुहोस् त, दुई तिहाईको सरकार छ, जनताले स्थायी सरकारको अपेक्षा गरिरहेका छन्, तर 2 महिना नबित्दै हेर्नुहोस् त साथीहरू, कोही मन्त्री पद खुस्किरहेको छ, कोहीलाई 30 अर्बको चाहिँ घोटालाको चाहिँ आरोप लागिरहेको छ, कसैको सुकुम्बासी बस्तीमा चाहिँ आलिसान महल भेटियो अरे भन्ने कुरा आइरहेको छ, कोही मन्त्रीको पद चैट भइरहेको छ, सेयर बजारमा के के लगानी भन्ने खालको कुराहरू आइरहेको छ। हेर्नुहोस् त साथीहरू, के पारा हो हेर्नुहोस् त, नयाँ र पुरानोमा के फरक भयो त हेर्नुहोस् त, पुरानो भन्दा नयाँ पो खतरनाक हो कि के हो भन्ने किसिमको एउटा मानसिकता मान्छेमा भइसकेको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको भइसके पछाडि नेपाली जनताले कहिले स्थायी सरकार पाउने, नेपाली जनताले कहिले सुख सुविधा भोग गर्ने, नेपाली जनताले कहिले आफूले चाहे जस्तो सरकार प्राप्त गर्ने, यो बडो चाहिँ गम्भीर कुरा रहेको छ, बडो चाहिँ यो संवेदनशील कुरा रहेको छ। हेर्नुहोस् है, देशको राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि प्रधानमन्त्री निस्केर हिँड्नुपर्ने कारण के हो? पिसाबले च्यापेको हो कि के हो, कि एक सुल्फो तान्नलाई हिँडेको हो भनेर समेत सामाजिक सञ्जालमा लेख्न भ्याइसकेका छन्। हेर्नुहोस् है, विभिन्न किसिमका मान्छेहरूले त्यो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा राखिरहेका छन् आजको दिनमा। हेर्नुहोस् है, आजको दिनमा सामाजिक सञ्जालमा सदनको बैठकमा हर्क साम्पाङले राखेको प्रश्नको चर्चा परिचर्चा रहेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम राख्दै गर्दाखेरि प्रधानमन्त्री भागेको चर्चा छ। हेर्नुहोस् है, अब यस्तो भइरहेको छ, जहिले सुकै खैलाबैला मात्रै हुन्छ, जहिले सुकै यस्तै मात्रै हुन्छ। हाम्रो नेपालमा किन स्थायी तरिकाले शान्तिपूर्ण ढङ्गबाट कुनै पनि कामहरू हुन सकिरहेको छैन? विडम्बनाको कुरा छ है, दुःखको कुरा छ साथीहरू। आज हेर्नुहोस् है, आजको भिडियोमा यस्तै यस्तै विषयहरू उठान हुनेछ। सामाजिक सञ्जालमा अहिले के के उठिरहेको छ, हिसाब किताब माग गर्दैछन् भीम उपाध्याय हर्क साम्पाङले चन्दा उठायो, हिसाब किताब देखाउनु पर्छ भन्दैछन्। उनलाई लागेको मेलम्ची काण्डको हिसाब किताब कहिले बुझाउने भनेर फेरि प्रति प्रश्न गरिरहेका छन्। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि आफू क्लिन हुने होइन कि अरूको कमजोरी के छ त्यो पछ्याउनतिर मान्छे लागिरहेका छन्। हेर्नुहोस् त साथीहरू, सत्य बोल्नुपर्छ, सत्य हुनुपर्छ, तर के छ भन्दाखेरि आफू पनि सत्य भयो भने मात्रै सत्य बोलेको मूल्याङ्कन हुन्छ। आफू सत्य भएन र अरूको सत्य खोज्न थालियो भने भलखाँडोमा परिन्छ। हेर्नुहोस् है, भीम उपाध्याय अहिले त्यस्तै त्यस्तै भइरहेका छन्। आफूलाई लागेको काण्ड के कसो थाहा छैन, अरूको हिसाब किताब खोजेर हिँडिरहेका छन् भीम उपाध्याय। हेर्नुहोस् त साथीहरू, अनि यस्तो पनि अवस्था छ र आजको भिडियो महत्त्वपूर्ण संवेदनशील छ। यस्तै विषयमा कुराकानी हुनेछ कि सामाजिक सञ्जालमा के आइरहेको छ भनेर। मेरो विचार भन्दा पनि सामाजिक सञ्जालमा के आइरहेको छ, कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ, यो सन्दर्भमा आजको भिडियोमा कुराकानी हुनेछ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो। तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। तपाईँलाई के लाग्छ, अहिलेको राजनीतिक परिवेश कस्तो भइरहेको छ? प्रधानमन्त्री भागिरहेका छन् सदनका बैठकबाट, तपाईँलाई कस्तो लागिरहेको छ? हर्क साम्पाङका ती आठवटा प्रश्नहरू कस्तो लागिरहेका छन्? यी सम्पूर्ण विषयमा, सुकुम्बासीको विषयमा, दार्चुलामा पुल बनेको विषयमा लगायत नेपालको अहिले भइरहेको गतिविधिको विषयमा तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो विचार पनि तपाईँले यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ र नेपालमा सुख शान्ति र समृद्धि होस् भन्ने चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ कि सदन हल्लाएका छन् हर्क साम्पाङले। कुनै पनि अन्य सांसदहरूले साससम्म काट्न सकेनन्। प्रधानमन्त्री बाहिरिए, नीति तथा कार्यक्रम प्रस्तुत गर्दै थिए राष्ट्रपतिले, उनी भागे। यो कुरालाई अहिले लिएर सामाजिक सञ्जालमा निकै नै कन्ट्रोभर्सी चलिरहेको छ। यो विषयलाई कसरी लिइराख्नु भएको छ र यो विषयमा आज कस्तो विषयहरू आइरहेको छ त्यो हामी हेरौँला। र चाहिँ हर्क साम्पाङले सदनमा राखेका प्रश्नहरू कस्ता थिए पहिला हेरौँ साथीहरू। यहाँनिर एउटा पत्र आएको छ माननीय हर्क साम्पाङलाई भनेर चाहिँ लेटर हेडमा सम्माननीय सभामुखज्यू, सदन मार्फत सरकारलाई केही प्रश्न भनेर अपारदर्शी नबोल्ने सरकार भनेर सुरुमै सम्बोधन गरेका छन्। प्रश्न 1 मा अध्यादेशबाट चल्ने सरकारले बल्ल बल्ल आज खोलेको सदनमा बोल्ने समयको तालिका किन राखेन? प्रश्न नम्बर 2, लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनीतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनीतिक चिलकट नोटको भरमा किन चुप्पी साधेर लुकी बसिरहेको छ? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासीको बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनतालाई आतंकित बनाउनुको कारण के हो भनेर प्रश्न गरेका छन्। हेर्नुहोस् है, हुन पनि यतिखेर यो विषयमा निकै नै ठुलो चाहिँ के छ भन्दाखेरि कन्ट्रोभर्सी चलिरहेको छ, विवाद छ कि सेनालाई निकाल्नु पर्ने अवस्थाहरू कस्तो कस्तो हुन सक्छ, के सुकुम्बासी बस्ती हटाउनको लागि सेना निकाल्नु पर्ने हो भन्ने प्रश्न सबैले गरिराखेको हामीले देखिरहेका छौँ। प्रश्न नम्बर 3 मा आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसक्यो। संविधानको धारा 16(1) सम्मानजनक बाँच्न पाउने अधिकार र धारा 37(1) आवासको अधिकार मौलिक हक उल्लङ्घन गरेको छ। संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र? गरिबका भत्किएका बस्ती अनि बिजोग गरी राखिएका होल्डिङ सेन्टरमा प्रधानमन्त्री जानुभयो कि आफ्नै कार्यालयमा लुकी बस्नुभयो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, प्रधानमन्त्रीलाई चाहिँ सुकुम्बासीको होल्डिङ सेन्टरमा गएर निरीक्षण गर्नुभयो, अनुगमन गर्नुभयो कि आफ्नै चाहिँ कार्यालयमा लुकेर बस्नुभयो भन्ने कुरा गर्नुभएको छ। यस्तै गरेर प्रश्न नम्बर 4 मा सरकारले आफ्नै विधि थिति मिचेर अध्यादेश ल्यायो, लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। सदन छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। विधि र थिति बसाउन किन सकेन? सरकार आफैले लोकतन्त्रलाई किन कमजोर बनाउने कदम चाल्नु पर्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर 5 मा सरकार चलाउनेलाई अब अङ्कगणित समेत सिकाउनु पर्ने भयो, सामान्य हिसाब पनि सिकाउनु पर्ने भयो। संवैधानिक परिषद संसद सम्बन्धमा 6 मा 3 कसरी बहुमत भयो? चौथो वरीयतालाई पहिलो देख्ने सरकारलाई 4 पहिले आउँछ कि 1 भनेर सिकाउनु पर्ने भयो भनेर भन्नुभएको छ। यस्तै गरेर 6 नम्बरमा लेख्नु भएको छ, विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने हो यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा तिर्ने हो।
आम जनताले तिर्ने हो भए ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि बुझाउनु पर्छ कि पर्दैन भनेर लेख्नु भएको छ। 7 नम्बरमा प्रश्न छ फेरि, बजेट बनाउँदा प्रतिपक्षहरू दलसँग छलफल नगर्नु एकलौटी स्वेच्छाचारी बन्न खोजेको छ। यो के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो? राज्यको ढुकुटी भए प्रतिपक्षहरूसँग सल्लाह गरेर सबैतिरका जनताले सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि रासोपाको बजेट हो भनेर प्रश्न गर्नुभएको छ। यस्तै गरेर 8 नम्बरमा 100 रुपैयाँको सामान ल्याउँदा भन्सार तिराउने सरकारले स्वदेशी उत्पादन बढाउन के नीति तथा कार्यक्रम ल्यायो? कि जनतालाई भोकै मार्ने चाल हो यो? रातभरि नाकबाट लागु औषध तस्करी हुन्छ, नाकाबाट लागु औषध तस्करी हुन्छ भन्ने खबर आएको छ, त्यता के गर्दैछ यो सरकार भनेर लेख्नु भएको छ। आठौं प्रश्नमा हर्कराज राई, हर्क साम्पाङ, अध्यक्ष संस्कृति पार्टी भनेर यसरी चाहिँ नि तपाईँले देख्न सक्नुहुन्छ कि सदनमा हर्क साम्पाङले प्रस्तुत गरेका प्रश्नहरू यहाँनिर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। हेर्नुहोस् है, अब सरकारको अब यो गतिविधि र सरकारको जुन किसिमको निर्णय छ त्यसमा आपत्ति जनाउँदै हर्क साम्पाङले 8वटा प्रश्न सदनमा राखेका थिए र अहिले यो प्रश्नले एकदमै ठुलो चर्चा परिचर्चा पाइरहेको छ कि कुनै पनि सांसदहरूले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकिरहेको बेलामा हर्क साम्पाङ एक्लैले सदन हल्लायो, आँटी छोरो रहेछ भनेर चाहिँ प्रशंसा भइरहेको छ। हेर्नुहोस् है, यो सामाजिक सञ्जालमा भइरहेको विषय हो र विभिन्न किसिमका भिडियो क्लिप्सहरूमा पनि यो कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो विषय अहिले निकै नै चर्चा परिचर्चामा रहेको छ, किनभने नेपालमा जहिले पनि यस्तै किसिमका चाहिँ घटनाहरू भइरहेको छ। आफू सरकारमा हुँदा, आफू चाहिँ दलमा आफ्नो दल बलियो हुँदाखेरि चाहिँ मान्छेहरूले स्वेच्छाचारी ढङ्गबाट निर्णयहरू गरिरहेको कुरा यो अहिलेको अभ्यास होइन, अगाडिदेखिको अभ्यास हो र अहिलेको सरकारले पनि यही किसिमको अभ्यास गर्दै गर्दाखेरि चाहिँ नयाँ सरकार, नयाँ नेतृत्व, नयाँ जोस जाँगर, युवाको सरकार हो, सबैलाई सम्बोधन गर्छ होला, जेन्जीको माग पुरा गर्छ होला भनेर भन्दै गर्दाखेरि नयाँ सरकार पनि त्यही बाटोमा हिँड्यो भन्ने किसिमको आरोप हर्क साम्पाङले लगाएका छन् र यो किसिमको चाहिँ प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आएको छ। ज्ञानेन्द्र शाहीले पनि लेखेका छन् सामाजिक सञ्जाल फेसबुकमा, संसदमा राष्ट्रपतिबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रम नसुनी प्रधानमन्त्री बाहिरिनु भयो, तर संवैधानिक रूपमा राष्ट्रपतिले पढ्नु भएको दस्तावेज सरकारकै हो, अर्थात् प्रधानमन्त्रीकै नेतृत्वमा तयार गरिएको नीति तथा कार्यक्रम। आफ्नै सरकारले बनाएको नीति प्रधानमन्त्री आफैलाई मन परेन कि क्या हो? त्यसैले अब संशोधन सहित नीति तथा कार्यक्रम पुनः लेख्नुपर्ने अवस्था आएको छ भनेर प्रतिपक्ष दलमा रहेको राप्रपाका नेता अथवा सांसद ज्ञानेन्द्र शाहीले पनि अहिले यो विषयमा भने सामाजिक सञ्जालमा लेखेका छन्। हेर्नुहोस् है, यतिखेर यो चाहिँ तल्लो लेभलदेखि नै यो विषयमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ कि बालेन शाह किन चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि भागे त भन्ने विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन् र यो विषयलाई तपाईँले कसरी लिइराख्नु भएको छ आफ्नो विचार लेख्नुहोला। र अन्य अब सामाजिक सञ्जालमा अर्जुन पौडेलले लेख्नु भएको छ, सामाजिक सञ्जालमा मात्रै अभद्र र असभ्य देखिन्छन्, कहिलेकाहीँ कसरी संसद भए जस्तो लाग्छ, कसरी पार्टीको नेता भए जस्तो लाग्छ। जब उनी संसद भवनमा जान्छन् सबै प्रश्नहरू जायज गर्छन्। आज उनले गरेका प्रश्नहरू कुनै पनि साधारण जनताले गर्ने प्रश्नहरू छन्। सबै प्रश्नहरू सरकार पक्ष बाहेक सबैलाई राम्रो लागेको छ भनेर अर्जुन पौडेलले लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ एकदमै कहाँनिर कस्तो किसिमको व्यवहार गर्नुपर्ने, कहाँनिर कस्तो किसिमले बोल्नुपर्ने, कसरी प्रस्तुत हुनुपर्ने ती सम्पूर्ण कुराहरू हर्क साम्पाङलाई राम्रोसँग थाहा छ भन्ने कुरा अर्जुन पौडेलले गरेका छन्। हुन त हर्क साम्पाङ किनभने फरक त त्यसै पनि छन्, देखिन्छन्, त्यो चाहिँ एउटा सर्वसाधारण नागरिकले पनि त्यो अनुभव गरेको कुरा हो, अनुभूति गरेको कुरा हो। किनकि नेता भन्ने बित्तिकै चिल्लो गाडीमा आउने अथवा हेलिकप्टरमा आउने, अनुगमन गर्नको लागि हेलिकप्टरमा जाने होइन, चिल्लो कोट लाउने, सफा लुगा लाउने, छुँदा पनि दाग लाग जस्तो हुने, परबाट हेर्नुपर्ने, त्यो किसिमको नेताको परिभाषा, त्यो किसिमको मन्त्रीको परिभाषा हामीलाई थाहा छ। त्यसो हुनाले हर्क साम्पाङ जस्तो जनतासँग गएर माटोमा खेल्ने, ढुङ्गामा खेल्ने, हात मिलाउने, जनतासँग रुने, जनतासँग हाँस्ने देख्दाखेरि साँच्चीकै यो त बौला रहेछ, यो त पागल रहेछ, यो त यस्तो रहेछ भन्ने किसिमले नेतै पो होइन रहेछ यो त भन्ने खालको एउटा मानसिकता मान्छेको पछिल्लो समय भइरहँदाखेरि चाहिँ नेता त यो त होइन भन्ने खालको मान्छेलाई एउटा लागिरहेको छ। तर के छ भन्दाखेरि नेताको परिभाषा टोटल्ली बदलिदिएको छ हर्क साम्पाङले। त्यसो हुनाले यो कुरालाई पचाउनलाई पनि अलिकति समय चाहिँ लाग्छ, किनकि नेता भन्ने बित्तिकै हामीले परबाट समाचारमा नाम सुनेको, टेलिभिजनमा अनुहार देखेको, अलिकति सेलिब्रिटी टाइपको देखिने हुन्छ। त्यसो हुनाले उनीहरूलाई हामीले नेता भन्ने एउटा बानी परेको मान्छेलाई अहिले जनतासँग प्रत्यक्ष साँठगाँठ गर्ने, जनतासँग प्रत्यक्ष हात मिलाउने, जनतासँग सँगै हाँस्ने रुने नेता देख्दै गर्दाखेरि चाहिँ यो चाहिँ बौलै रहेछ, पागलै रहेछ भन्ने खालको मान्छेको बुझाइ छ। तर के छ भने हर्क साम्पाङले भनिरहेका छन् कि नेताको परिभाषा परिवर्तन गर्नु छ भनेर भन्दै हुनुहुन्छ। त्यसो हुनाले उहाँ अरूभन्दा फरक त टोटल्ली छन् नै भन्ने त्यो सबैको धारणा पनि हो, बुझाइ पनि हो। यस्तै गरेर अन्य कुराहरू, विभिन्न किसिमका कुराहरू आउँदै गर्दाखेरि यहाँनिर के आइरहेको छ भन्दाखेरि संसद अधिवेशनको दोस्रो बैठकको पहिलो दिन हामी श्रम संस्कृति परिवार सरकार समक्ष जनताको पक्षमा उठेर विरोध गर्दा जनाउँदै श्रद्धेय अध्यक्षज्यूले लिपुलेखमा नेपाली सेना परिचालन नगरी सुकुम्बासीको बस्ती विस्थापन गर्न आदेश दिएको भन्दै घोर आपत्तिजनक अभिव्यक्ति दिँदै विभिन्न अध्यादेश ल्याउने साथै विशेष विदेशी ऋण मार्फत जनतालाई ऋणको भार थपेको यो बजेट नेपालको बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्दै खेद प्रकट गर्नुभयो भनेर अम्बिका देवी सङ्ग्रौलाले यसरी लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है। अब यहाँ म फेसबुकमा स्क्रोल गर्दै जाँदैछु साथीहरू, हर्क साम्पाङको विषयमा विभिन्न किसिमका चाहिँ नि अभिव्यक्तिहरू आइरहेको छ। त्यसो हुनाले गर्दा पनि मैले यो स्क्रोल गर्दै जाँदा जे जे आइरहेको छ त्यो गरिरहेको छु। यहाँ कतिपय साथीहरूले के छ भन्दाखेरि चाहिँ तपाईँले छानेर पढ्नुभयो होला, छानेर हेर्नुभयो होला, खालि राम्रै कुराहरू आइरहेको हुन्छ हर्क साम्पाङको विषयमा भन्ने खालको कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मैले स्क्रोल गर्दै जाँदा जे जे विषय सम्बन्धित आइरहेको छ त्यो त पढिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरूले लेखेका छन्, बालेन सरकारलाई हर्कको प्रश्नै प्रश्न, छिमेकीले नेपाली भूमि लिपुलेखमा नाका खोल्दा पनि सरकार किन मौन र लाचार बनेको हो भनेर प्रश्न गर्नुभएको छ। दुईमा नेपाली सेनालाई सीमा सुरक्षाका लागि राखिएको हो कि सुकुम्बासीको झुपडी भत्काउन? सुकुम्बासीलाई रुवाउने र औँठीबास लगाउने सरकार कसरी जनताको अभिभावक हुन सक्छ? 6 संसदीय संवैधानिक परिषद 3 जना उपस्थित हुँदा कसरी बहुमत पुग्यो? सरकारलाई कुन गणितले यस्तो अधिकार दियो? संवैधानिक प्रक्रिया मिचिँदा उपसभामुखले किन र कसरी हस्ताक्षर गर्नुभयो भनेर चाहिँ यहाँनिर आइराखेको छ, हेर्नुहोस् है। अब यो पत्रकार वीरेन्द्र जैरूले पनि यसरी लेख्नु भएको छ। यस्तै गरेर महावीर पुनले पनि चाहिँ लेख्नु भएको छ कि लौजा मेरो यो श्राप लागोस्, नेपाली नेताहरूको दिमागमा विज्ञानप्रति अनुसन्धान र नवप्रवर्तन भन्ने कुराले कहिल्यै बास नगरोस् र सरकारको नीति तथा कार्यक्रममा ती शब्दहरू प्रयोग नहोस्। मेरो श्राप लागेर उनीहरूलाई जनताले चिनुन् र भावी चुनावमा त्यस्ता नेतालाई भोट नदिउन्। कालान्तरमा विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तनलाई हेला गर्ने नेताहरूलाई हरिकङ्गाल बनाएर यमराजले नर्कमा हालुन्, सोझा साझा र निमुखा नेपालीहरूलाई भगवानले रक्षा गरून् भनेर सरकारलाई श्राप दिएका छन्। हेर्नुहोस् है, महावीर पुनले पनि सरकारलाई हेर्नुहोस् त श्राप दिएका छन्। अब यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ लेख्नुहोला, हेर्नुहोस् है। अब यस्तै गरेर अर्को संस्कृति समर्थक भन्ने एउटा पेजबाट राजनीतिक एकता र राष्ट्रिय निर्माणका लागि अब साँचो राष्ट्रप्रेमी शक्तिहरू एक ठाउँमा उभिन आवश्यक छ। मैले आशा देखेका व्यक्तिहरू हर्क साम्पाङ, सुदन किराँती, सोहाङ नेम्बाङ, कुलमान घिसिङ जस्ता व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने यहाँनिर आइरहेको छ, हेर्नुहोस् है। यस्तै गरेर मिना सिंहकले लेख्नु भएको छ, 20 घण्टा अगाडिको पोस्ट छ, संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र वरिष्ठ नेता सुदन किराँती समूहको एकता पश्चात उहाँहरू दुवैजनाको समर्थक शुभेच्छुकहरूमा हर्षोल्लास छाएको छ। कतिपयले नकारात्मक टीका टिप्पणी पनि गरिरहेको पाइन्छ, तर राष्ट्र निर्माणका लागि बलियो छाती र फराकिलो सोच लिएर अगाडि बढ्नुभएका तपाईँहरू त्यस्ता सासाना र नबिराएका नगरेका कुराहरूमा नअल्मलिकन आफ्नो उद्देश्य प्राप्तिमा केन्द्रित हुनुहोला। तपाईँहरू दुवैलाई अत्यन्तै नजिकबाट चिनेको बुझेको हैसियतले पनि तपाईँहरूप्रति धेरै विश्वास लागेको छ। अब आगामी दिनहरू थप राम्रो बन्दै जाओस्, शुभकामना भनेर मिना सिंहले पनि लेख्नु भएको छ। अब मिना सिंहको विषयमा पनि चर्चा परिचर्चा गरौँ साथीहरू, किनभने सामाजिक सञ्जालमा त्यसै पनि चर्चा परिचर्चा छँदैछ। मिना सिंह भनेको हर्क साम्पाङलाई यो स्थानमा पुर्याउने एक यस्तो महिला हो जो चाहिँ एउटा गीतकार पनि हुन्, समाजसेवी पनि हुन्। उनी एकदम तटस्थ रूपमा, एकदम पारदर्शी भएर, एकदम साहसी ढङ्गबाट काम गर्ने एउटा सशक्त महिला हुन् भनेर उनको चर्चा परिचर्चा भइरहेको थियो। तर बिचमा फेरि हर्क साम्पाङको संस्कृति पार्टी छोडे अरे भन्ने चर्चा पनि थियो साथीहरू। तर अहिले फेरि हर्क साम्पाङ र सुदन किराँती मिल्दै गर्दा, शुभकामना दिँदै गर्दाखेरि क्लियर भयो कि उहाँले पार्टी छोड्नु भएको छैन भन्ने कुराहरू तपाईँले जानकारी पाइसक्नुभयो र उहाँ जस्तो महिला संस्कृति पार्टीमा रहनुपर्छ भन्ने खालको अभिव्यक्तिहरू पनि आइरहेको छ। हेर्नुहोस् है। अब यस्तै गरेर यो खरानी ग्याङ कुकुर गाँजाको तालमा मातेर संसदबाटै निस्केको चोर भगुवा रहेछ यार, यसलाई कसरी प्रधानमन्त्री भन्ने अब घन्टे मुले भनेर फेरि यहाँनिर चाहिँ नि यस्तो किसिमको पोस्ट आइरहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है। अब यो के छ भन्दाखेरि यसरी खनिनु राम्रो कुरा होइन, अराजक ढङ्गबाट खनिनु हुँदैन, किनकि विरोध पनि एउटा सभ्य ढङ्गबाट गर्नुपर्छ भन्ने एउटा जुन छ त्यो कुराहरू गर्नुपर्छ मान्छेले। टीकाराम यात्री, पत्रकार टीकाराम यात्री लेख्नुहुन्छ, प्रधानमन्त्रीलाई हर्क साम्पाङको प्रश्न, भत्किएका बस्ती र होल्डिङ सेन्टरमा जानुभयो कि कार्यालयमा लुकेर बस्नुभयो, सरकार असफल भइसक्यो हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यतिखेर चाहेर होस् नचाहेर होस् हर्क साम्पाङ सही हो भन्नु परिरहेको अवस्था सिर्जना भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई पागल, बौला, ढुङ्गेमेर अनेक अनेक भनेर भन्छन्, तर उनको चाहिँ जातित्वको कुराले पनि उनलाई विरोध गर्नुपर्छ भन्ने एउटा भाष्य सिर्जना भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ एउटा मङ्गोल जाति भएको कारणले उनलाई विरोधै गर्नुपर्छ, अरूले, अरू जातिहरूले, अरू समुदायले विरोधै गर्नुपर्छ, काम त राम्रो गरेको छ नि भन्ने खालको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा कति विद्वानहरूले दिइराखेको हामीले देखिरहेका छौँ। जीवराज पोखरेल लेख्नुहुन्छ, मलाई चाहिँ धेरै मन पर्यो हर्कवाद भनेको। गङ्गा मगरज्यू लेख्नुहुन्छ, काममा विश्वास गर्ने, ऋण होइन आफ्नै पाखुराको बलमा देश विकास गर्नुपर्छ भन्ने सोच अनुसारको काम गर्ने, जनताको समस्याहरू फिल्डमै खटेर सुनिदिने र समाधानको प्रयास गर्ने, सबै खालका विभेद विरुद्ध एक्लै भए पनि नडराएर उभिन सक्ने नै हर्कवाद हो। तपाईँलाई उहाँको यो भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला भनेर जीवराज पोखरेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै कुराहरू आइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङ पनि पार्टीको निर्णय अथवा पार्टीको गतिविधिप्रति असन्तुष्ट रहेको भनेर सामाजिक सञ्जालमा आइरहेको छ। सञ्जीव प्रसादले लेख्नुहुन्छ, मैले हर्क साम्पाङलाई फलो गर्नुको सयौं कारणहरूमध्ये यो पनि एउटा मुख्य कारण हो। उनी कहिले टिम लिएर बागमती सरसफाइ गर्न पुग्छन्, कहिले पुल बनाउन दार्चुला पुग्छन् त कहिले आँसु पुछिदिन सुकुम्बासी बस्तीमा पुग्छन्। एक युगमा एक पटक जन्मिने एक सशक्त नेता तपाईँ सुखी हुँदा साथ दिए जस्तो गर्न हजार नेता आउलान्, तर तपाईँको दुःख र आपदमा बोलिदिने, उभिदिने उनी मात्र हुन् भनेर यसरी यही कारणले फलो गरे भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा यस्तै कुराहरू आइरहेको छ। तपाईँलाई के लाग्छ लेख्नुहोला। हाम्रो समाज कता गइरहेको छ यो कुरा पनि विचार गर्नुहोला। बडो विडम्बना पछिल्लो समयमा लागेको एक दुईवटा मनमा लागेको कुरा अन्तिममा राख्दाखेरि चाहिँ मलाई बडो चाहिँ दुःख लागेको कुरा र कौतूहलता पनि भएको कुरा, फिल्म हेर्दाखेरि क्वाँ क्वाँ रुने, धरधरी रुने, फिल्ममा दुःख पाएको दृश्य देख्दाखेरि डाँको छोडेर रुने, लाल सिगान भएर रुने, तर सुकुम्बासी बस्ती धरधरी रुँदाखेरि, सुकुम्बासी बस्तीका बालबालिकाले खान नपाएको अवस्था देख्दा, सुकुम्बासी बस्तीमा त्यो कुकुरहरू त्यहाँ बसिरहेको देख्दा, आफ्नो घर छोड्न नसकेर बसिरहेको देख्दा, सुकुम्बासी बस्तीहरू घरबार विहीन भएको वास्तविक सुकुम्बासीहरू रोइरहेको देख्दाखेरि चाहिँ वाह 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 कस्तो दामी भनेर भन्ने मानसिकता कस्तो होला भनेर बडो दुःख लागिरहेको छ एउटा कुरा। र अर्को कुरा चाहिँ हामी जहिले पनि के छ भन्दाखेरि सत्यको पक्षमा भन्दा पनि जे चाहिँ एउटा चाहिँ अफवाह फैलिरहेको छ त्यो कुरालाई चाहिँ हामीले कसरी हुन्छ प्रचार प्रसार गर्ने र कति निच स्तरसम्म झरेर हामीले चाहिँ गाली बेइज्जती गर्न अरूको हामी तत्पर भएको होला भनेर बडो दुःख लाग्छ साथीहरू। यो कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा पनि तपाईँले देख्न सक्नुहुन्छ र यो कुराले लिएर बडो दुःख पनि लागिरहेको छ। केही कुराहरू चाहिँ पछिल्लो समयको घटनाहरूलाई लिएर यो बडो दुःखद कुरो रहेको छ साथीहरू। र आजको भिडियो कस्तो लाग्यो, आज उठेका विषयहरू कस्तो लाग्यो, हर्क साम्पाङले सदनमा प्रस्तुत गरेका प्रश्नहरू कस्तो लागे, यी सम्पूर्ण विषयमा तपाईँको आफ्नो विचार लेख्नुहोला। सामाजिक सञ्जालमा आएका विचारहरूप्रतिको धारणा पनि लेख्नुहोला र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, ट्याक्क लोकेसन खुलाएर आफ्नो विचार लेख्नुहोला र सकारात्मक विचारधारा, सोच, दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।